हेलो एन्ड नमस्ते friend, welcome to world report. करोडौँ नेपालीको सपना ट्रेन नेपालमा आउने यो सपना अहिले पुरा भएको छ र नेपालमा दुईटा ट्रेन इन्डिया मार्फत नेपाल छिरिसकेको छ र यो एउटा ऐतिहासिक मुभमेन्टहरूलाई भन्न सकिन्छ, किनकि हामी मोडर्न ट्रेनको हाम्रो देशलाई बहुत नेसेसिटी थियो र हाम्रो देशमा कुनै फास्ट्यागको पनि व्यवस्था होइन र यो कुरा चेन्ज हुँदैछ। नेपाल सरकारले रेलवेमा धेरै फोकस गरिरहेको छ र रेललाई छिटै नेपालको हरेक कुनामा पुर्याउने र हाम्रो इन्डियन सब कन्टिनेन्ट र सार्क कन्ट्रीहरू बिचमा एउटा कनेक्टिभिटी गराउने एउटा प्लान चलिरहेको छ। त्यही कुरा आज यो भिडियोमा हामी डिस्कस गर्न गइरहेको छौँ कि हाम्रो देशमा नेपालमा ट्रेन कसले फाउन्डेड भयो, कहिलेदेखि फाउन्ड भयो, किन फाउन्ड भयो र यस्तै बारेमा थुप्रै रेलको बारेमा आज यो भिडियोमा हामीले डिस्कस गर्न गइरहेको छौँ। यो भिडियो मन परेमा यो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई सजिलो हुन्छ सेयर गर्नुहोला। र train for Kurtha Jaynagar arrive in Nepal. Kurtha भनेको यो भनेको नेपालमा पर्छ र जयनगर भनेको इन्डियाको पार्ट हो। जयनगर भनेको नेपालको पार्ट नसम्झने, यो जयनगर इन्डियाको पार्ट, इन्डियाको बिहार स्टेटको पार्ट हो। The total length of Kurtha Jaynagar भनेको नेपालमा टोटल लेन्थ भनेको रेलवे कति छ 69 किलोमिटर र यो फुल्ली नेपालमा पर्दैन, यसको कुनै भाग इन्डियामा नि पर्छ। त्यसलाई टोटल्ली यो नेपालको रेलवे नै भन्न मिल्दैन। 69 किलोमिटर हाम्रो 50 जति किलोमिटर छ होला, तर हल्का पार्ट चाहिँ जयनगरको गर्दाखेरि इन्डियालाई टच हुन्छ र नेपालमा यो फर्स्ट रेलवे सिस्टमहरूले भन्न सक्छ र यो बाहेक अरू पनि कुनै हाम्रो कन्ट्रीको पार्टहरूमा रेलवे सिस्टम छैन। र यो कुरा चाहिँ अहिले चेन्ज हुन गइरहेको छ, किनकि we can connect with SAARC country using India रेलको मार्फतबाट हामी पुरै पुरै सार्क कन्ट्रीहरूसँग कनेक्ट हुन सक्छ। किनकि होला मैले यहाँ देखाउँछु होला भिडियो, हाम्रो सार्क कन्ट्री देख्छ त एउटा बोट ह्युज मासु, यसमा ल्यान्ड लगभग लगभग सबै सिम्पल छ। यताको यो पुरै यो प्लेन एरिया भन्नाले यहाँ रेलवे गराउन त्यति डिफिकल्टी हुँदैन। र एकचोटि हामीले यो रेलवे बनाएपछि हामीलाई एकचोटि रेलवे बन्ने बित्तिकै पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान र जो जो कन्ट्रीहरू हाम्रो बोर्डर ल्यान्ड बोर्डर सेयर गर्छौँ, सबै कन्ट्रीहरू जोसँग जमिन छ त्योसँग हामीले कनेक्ट गर्नु मिल्छ। सियोले श्रीलङ्कासँग मिल्दैन, किनकि श्रीलङ्का एउटा आइल्यान्ड हो। र यसरी कनेक्ट हुँदै गएपछि हाम्रो फ्युचरमा हामीले प्लान के गर्नुपर्छ भने यहाँ देख्न सक्छ यो वर्ल्डको म्याप, यो इन्डिया, यो नेपाल। सपोज हाम्रो देशले नेपाललाई अहिले हामीले पछि गएर म्यानमार, थाइल्यान्ड, क्याम्बोडिया, भियतनाम हुँदै यता चाइनातिर कनेक्ट गर्ने र यतातिर मलेसिया तक हामीले कनेक्ट गर्न सक्ने, हाम्रो कन्ट्रीमा कति इन्फ्लक्स आउन सक्छ र हाम्रो यो पुरा सब कन्टिनेन्ट नै चेन्ज हुन्छ। यो हल्ला मैले किन भनिरहेको छु, हल्ला अहिले इम्पोसिबल लाग्न सक्छ कि इन्डिया र पाकिस्तानको बिच लडाइँ भइरहेको छ, इन्डिया बङ्गलादेशको बिच लडाइँ भइरहेको छ, यस्तो हुन सक्दैन भनेर। तर हल्ला मैले यहाँ चाहिँ यसलाई लिएर जान्छु। यो फ्यु चेन्ज सेन्चुरी अगाडि जब लगभग 70 वर्ष अगाडि के थियो भने यो होल कन्ट्री एक आपसमा लडिरहेको थियो। पोल्यान्ड लडिरहेको थियो, फ्रान्स लडिरहेको थियो, रसिया, बेलारुस अनि जर्मनी त थाहा नै छ होला, हिटलरको जब उत्पत्ति भयो त्यहाँदेखि वर्ल्ड वार सेकेन्ड सुरु भयो। इटली यसो सब कन्ट्रीहरू एक आपसमा लडिरहेको थियो। तर अहिले के छ, यिनीहरू सब कन्ट्री एक भएर युरोपियन युनियनको एउटा आवाज दिएका छन् र यिनले एउटै करेन्सी युज गरिरहेका छन् र यिनीहरूको कन्ट्रीमा वेल कनेक्टिभिटी छ। जस्तै होला फ्रान्सको मान्छेलाई कोही पोल्यान्ड जान मन लाग्छ त्यो यहाँ ट्रेनमा बस्छ र सिधै पोल्यान्डमा जान्छ, त्यसलाई धेरै ठाउँमा रेस्ट्रिक्सन छैन। जस्तो अहिले हाम्रो बोर्डर चेकहरू धेरै हुन्छ, हाम्रो नेपाल र इन्डियाको त ओपन बोर्डर छ, तर इन्डियाहरू अरू कन्ट्रीहरूसँग बोर्डर त्यस्तो चेक ओपन छैन। त्यही भएर चाहिँ यो चाहिँ हाम्रो फ्युचरको हाम्रो प्लानिङ हुनसक्छ। त्यस्तै अहिले देख्न सक्नुहुन्छ यिनीहरू सब कन्ट्रीहरू लडाइँ छोडेर अहिले एक भइसक्यो, तर 70 वर्ष अगाडि यिनीहरू एक दुसराको खुनको प्यासा जस्तै भन्न मिल्छ। त्यस तरिकाले अहिले पाकिस्तान इन्डिया यिनीहरू बिच लडाइँ भइरहेको छ, के थाहा पछि चेन्ज हुनसक्छ, के यिनीहरू डिलमा आउन सक्छन्। त्यस्तो चेन्ज हुने बित्तिकै नेपाललाई यसले ह्युज बेनिफिट दिन सक्छ, किनकि जब एकचोटि ट्रान्सपोर्टेसन इजी हुन्छ त्यो हाम्रो देशमा धेरै महँगाइ हुँदैन, किनकि कोही चिज केही सस्तो छ भने त्यो नेपालमा डाइरेक्ट ल्याउन सक्छ, ट्रान्सपोर्टेसन कस्ट बहुत हदले कम गराइन्छ र यसले गर्दाखेरि यो बेनिफिसरी होल एउटा एसिया यो हाम्रो सार्क कन्ट्री हुनसक्छ। अब नेपालको रेलवेको कुरा गर्दाखेरि नेपालको रेलवे फाउन्डेड कहिले भएको छ नि, 1927मा फाउन्डेड भएको थियो। फाउन्डेड भनेको हाम्रो 13 prime minister of Nepal Shri Chandra Shamsher Jang Bahadur Ranaji हुनुहुन्थ्यो र उहाँले जयनगर र जनकपुरलाई जोड्ने रेलवेको स्थापना गर्न उहाँ र इन्डिया त्यतिखेर थिएन, इन्डिया त्यतिखेर ब्रिटिस इस्ट इन्डिया कम्पनी थियो र ऊ त्यो दुई बिच गभर्मेन्ट बिच मिलेर यो प्रोजेक्टलाई डिल गरेर यो पुरै प्रोजेक्ट ब्रिटिसरहरूले बनाइदिएको थियो। अब ब्रिटिसरहरूले किन बनाइदियो होला यो कुरा सोच्दा, तर ब्रिटिसहरूमा के थियो भने Janakpur Jaynagar track was build nearly 85 year ago during the British rule in India. अब इन्डियामा के थियो भने ब्रिटिसरहरूले जे पनि चिजहरू सबै चिज वर्ल्ड वारको लागि जे पनि चिजहरू वुडहरू गनहरू म्यानुफ्याक्चर गर्नलाई या बहुत तरिकाको रिसोर्सहरू इन्डियन सब कन्ट्री, हाम्रो यो पुरा सार्क कन्ट्री छ नि, देखाउँछु होला वर्ल्डमा यो देखाउँछ, हामीले पुरा सार्क कन्ट्रीबाट ब्रिटिसरहरूले पुरै तरिकाले लिएर गएन। हामीले ब्रिटिसरलाई त्यति राम्रो मान्नु किनकि ब्रिटिसरले गर्दा हाम्रो सिक्किम र उत्तराखण्ड जिल्ला हामी हातबाट गइसकेको छ। ब्रिटिसरहरूसँग हामी युद्धमा हारेर यो कुरा गुमाएको, तर इन्डियासँग हामीले केही अलिक यसको बारेमा केही कुरा भएको छैन, त्यो छुट्टै कुरा टपिक आउट अफ टपिक भइहाल्यो। यो कुरा इन्डियाले त्यति त्यो जमानाको ब्रिटिसरले किन गर्यो भने त्यतिखेर नेपाल भनेको फरेस्टमा बहुत रिच थियो, हाम्रो देशमा बहुत धेरै जङ्गल थियो। अहिले जस्तो होइन कि जहाँ पनि जङ्गलहरू काटेर जङ्गल हाम्रो देशमा बहुत कम भएको थियो। त्यो जमानामा फरेस्टहरू नेपालमा बहुत धेरै थियो र त्यसको ट्रान्सपोर्टेसनको इजीको लागि ब्रिटिसरहरूले नेपालमा रेल बनाएको थियो। यसमा नेपालको फाइदा तिनीहरूले देखेको थिएन, किनकि ब्रिटिसरहरूले जे पनि आफ्नै फाइदा देखेर कुनै पनि कन्ट्रीले त्यत्तिकै हेल्प त गर्दैन, त्यही भएर योमा ब्रिटिसरहरूले थियो। अब the old line snap between 52 kilometer from Bijalpur in Mahottari Nepal to Jaynagar in Bihar. यो रेलवे चाहिँ अहिले सस्पेन्डेड भइसकेको थियो र यो सस्पेन्डेड 5 इयर अगाडि हो, तर अहिले चाहिँ यो तरिकाले यो बनेर यो रिन्यू भइसकेको छ र अहिले चाहिँ यो के भएको छ नि, यो ब्रिङ ब्याक लाइफ भएको छ। अब यसलाई चाहिँ इन्डियाले नि हेल्प गरेको छ, इन्डिया र नेपाल गभर्मेन्ट मिलेर यसलाई चाहिँ रिभाइभ गरेर अहिले यही रेलहरूमा ट्रेनहरू गुड्ने तयारी भइरहेको छ। अब यो फोटो हेरेर बुझ्न सक्नुहुन्छ कि हाम्रो रेलवेको जर्नी कति पुरानदेखि छ। जब इन्डिया भन्ने कन्ट्री थिएन त्यतिखेर हाम्रो देशमा रेल आइसकेको थियो, यो कुरा याद राख्नु। इन्डिया 1947मा इन्डिपेन्डेन्ट पाएको, तर हाम्रो देशमा रेलवे 1927मा हाम्रै कन्ट्री आफ्नै देशमा भएको थियो। अब देखिन्छ नेपालको यो ओल्ड रेलवे जो स्टिम पावरमा युज हुन्छ कोइलबाट र अहिलेको यो मोडर्न रेलवे। अब यो रेलवेको कस्ट भनेको दुईवटा रेलवे कस्ट कति रहेको छ, 425 मिलियन रुपिस र यसको टप स्पिड भनेको यो ट्रेन कति रहेको छ, 110 kilometer per hour. Nepal railway waited long for modern but still in stuck in past भनेपछि यो रेल त हाम्रो देशमा आइसक्यो, तर अझै नि यो रेलको त्यति उस छैन, किनकि हाम्रो देशमा प्यासेन्जर रेलवे आइसकेको छ, तर हाम्रो देशमा गोदाम जो मेन रेलवेको सिस्टमको मेन इम्पोर्टेन्स भनेको के हो भनेपछि त्यो भनेको माल बोहत गाडी भनिन्छ नि, जस्तै हामीले ट्रकहरू भन्छौँ, त्यस तरिका ट्रेनहरूको नि मालहरू बोक्ने एउटा छुट्टै ट्रेन हुन्छ धेरै सामानहरू लैजानको लागि। त्यो ट्रेन हामीसँग हुने बित्तिकै के हुन्थ्यो नि, हामीले बङ्गलादेश इन्डियाबाट रोड मार्फतबाट केही पनि ल्याउनु पर्थ्यो, किनकि रोड मार्फतबाट ल्याउँदाखेरि हाम्रो देशमा महँगाइ बढ्छ र हाम्रो देशको आम जनताले एफोर्ड गर्न सक्थेन केही पनि लग्जरी आइटम किन्नको लागि। तर त्यो रेलवे अझै हामीले त्यसको दिशा अगाडि बढिरहेको छौँ, तर यसलाई मैले चाहिँ के भन्छु, यसलाई चाहिँ छिटो बढाउनुपर्छ, किनकि हाम्रो देशमा कोरोनाले गर्दाखेरि धेरैको इकोनोमी के अरे इन्कम लगभग डाउन भइसकेको छ र यसले गर्दा हामीले त्यो मालबोध गाडीसँग इन्डियालाई कनेक्ट गरेर इन्डियाबाट सस्तो चिजहरू हामीले ट्रेन मार्फत हामीले क्यारी गर्न सक्यौँ भने हाम्रो देशले यसले धेरै बेनिफिट दिन सक्छ। र यस्तो तरिकाले हामीले इन्डिया चाइनासँग नि यसरी डिल गर्न सक्छ, किनकि चाइनामा पनि बहुत धेरै सस्तो सामानहरू पाइन्छ जो हाम्रो नेपाली मार्केटमा महँगो पाइन्छ अरू देशबाट किन्दा। नेपालमै बनेको चिज चाहिँ हल्ले महँगो छ भने नि त्यो किन्नु होला, तर बाहिर देशमा किनेको चिजहरूले भाउतोल गर्न मिल्छ, किनकि anyhow we have to save money. अब यो कुराहरूले याद गर्नु। अब यो कम्पनी चाहिँ हामी नेपालले चाहिँ कुन कम्पनीलाई दियो, यो भनेको इन्डियाको गभर्मेन्टकै एउटा कम्पनी हो। In May 28 the railway department sign an agreement with Indian coach manufacture Integral Coach Factory of Chennai. यो भनेको रेलवे चेन्नाईबाट बनिरहेको र to supply 2G diesel electric multi unit train set for passenger service from Kurtha Janakpur to Jaynagar India. भनेपछि जयनगरदेखि कुर्था जनकपुरलाई कनेक्ट गर्न लागि। अब योमा चाहिँ इन्डियाको नि एउटा उस भन्न सक्नुहुन्छ, इन्डियाले जनकपुरलाई कनेक्ट गर्न खोज्यो, किनकि जनकपुरमा माता सीताको जन्म भएको थियो र इन्डियाको मेजोरिटी पपुलेसन हिन्दू हुनको नाताले र इन्डियाको अहिलेको ruling government prime minister Narendra मोदीको त्यो पनि एउटा विचार छ कि होल सब कन्टिनेन्टमा जो जो हिन्दूहरूको मेन साइटहरू छ त्यसलाई चाहिँ कनेक्ट गरेर एउटा रिलिजियस टुरिज्म बढाउनको लागि, त्यही भएर इन्डियाले नि यसमा धेरै योगदानहरू दिइरहेको छ। र the 69 kilometer Jaynagar Janakpur Bardibas railway is been build at cost rupees $10 billion. यसको टोटल कस्ट रहेको छ $10 बिलियन। यसमा रेलवे ट्र्याकहरू बिछाइने, यसमा जे जे रडहरू चाहिन्छ त्यो बनाइने, स्टेसनहरू बनाइने, रेल यो भनेको रेलको लागि होइन तर रेलवे ट्र्याकको लागि यो चाहिँ बनाएको र यसको चाहिँ 3 फेज छ, जयनगर टु कुर्था र कुर्था टु भङ्गाहा र भङ्गाहा टु बर्दिवास। यति तिनवटा फेजमा चाहिँ यसलाई कम्प्लिट गरिरहेको छ। अहिले जयनगरदेखि कुर्थाको यो कम्प्लिट भइसकेको छ र यसै सब टोटलको कस्ट कति लागेको छ, $10 बिलियन। र यो चाहिँ इन्डिया र नेपाल गभर्मेन्ट मिलेर बनाइरहेको छन्। अब यो बनाउँदाखेरि त अहिले देख्न सक्नुहुन्छ इन्डिया र नेपालले के अरे इन्डिया र चाइनाले नेपालमा धेरै प्रोजेक्टहरू गर्न खोजिरहेका छन्। यसको मेन कारण के भनेको छ, it's good for Nepal to develop from this opportunity where India and China relation at its worst. अब यसलाई चाहिँ एक तरिकाको फाइदा मान्न सक्नुहुन्छ कि इन्डिया र चाइना एक आपसमा लड्दाखेरि के हुन्छ नि, यिनी दुइटाको बिचमा मिसट्रस्ट धेरै हुन्छ र यिनी दुइटाले के चाहन्छ नि हाम्रो धेरै इन्फ्लुएन्स होस् नेपालमा भनेर। अब यो चाहिँ किन चाहन्छ भने चाहिँ मैले यसलाई फेरि म्यापमा देखाइन्छु। यो इन्डिया भयो, यो चाइना। सपोज चाइनाको धेरै इन्फ्लुएन्स नेपालमा भयो भने चाइनाले के गर्न सक्छ, इन्डियामाथि एउटा लेभरेज हुनसक्छ कि हाम्रो एउटा फ्रेन्ड कन्ट्री तिमीहरूको एउटा एरियामा छ भनेर। अब इन्डियाले पनि त्यही कुरा नेपाललाई गर्न सक्छ। नेपाललाई धेरै नेपाल इन्डियाको फ्रेन्डली भने के हुन्छ भने चाइनालाई मेसेज दिन सक्छ तिब्बतको छेउमा हाम्रो एउटा फ्रेन्डली कन्ट्री छ भनेर। यही कुरा अहिले चाइनाले कसलाई गरेको छ? पाकिस्तानलाई। अहिले पाकिस्तान इन्डियाको त लडाइँ यो दुश्मनी पहिलेदेखिको छ होला नि थाहा छ। चाइनाले के गरेको भने पाकिस्तान हाम्रो एरियाको र पाकिस्तान इन्डियासँग लड्न तयार छ जब हामीले भन्छौँ भनेर। त्यही भएर इन्डियाले अहिले के गर्नु खोजेको छ भने पाकिस्तान त गुमाइसक्यो हातबाट, तर इन्डियाले के भन्छ भने बङ्गलादेश, भुटान, नेपाल। अब भुटान फेरि फुल्ली इन्डियासँगै साथी भएर भुटान भएको छ, तर नेपाल चाहिँ अहिले हामी दोधारमा अट्केको छौँ कि हामी चाइनातिर हुने कि इन्डिया। तर यसमा चाहिँ यो हरेक नराम्रो कुरामा केही न केही राम्रो कुरा नै लुकेको हुन्छ। त्यस तरिकाले यो दुईवटा कन्ट्रीहरू एक आपसमा यो लड्दाखेरि हामीले के गर्न सक्छौँ भने दुईवटा कन्ट्रीहरू बिचमा एउटा कम्पिटिसन जस्तो गराएर हामीले आफ्नो कन्ट्रीलाई एउटा बिल्डअप गर्न सक्छौँ। यो कुराहरूले उसमा देख्न सक्नुहुन्छ। सपोज स्विजरल्यान्डको इक्जाम्पल लिउँ। स्विजरल्यान्डको इक्जाम्पलमा स्विजरल्यान्ड जब वर्ल्ड वार सेकेन्डमा दुईटैतिरबाट लडिरहेको थियो, यतातिर जर्मनी त्यससँग बोर्डर सेयर गर्थ्यो र उतातिर फ्रान्सले नि बोर्डर सेयर गर्थ्यो र दुइटै एलाई र एक्सिस पावर थिए। तर स्विजरल्यान्ड के गर्यो, त्यो दुइटैलाई हेल्प गर्यो। स्विजरल्यान्डले कसैलाई नि हेल्प नगरेको नभन्नु होला, स्विजरल्यान्डले जसलाई कन्ट्रीले प्लेन माग्छ, लडाइँ सामान माग्छ, जसले पैसा माग्छ, स्विजरल्यान्डले त्यसलाई हेल्प गर्थ्यो। त्यस तरिकाले के भयो भने लास्टमा दुइटै सबै कन्ट्री मिलेर युरोपकोले स्विजरल्यान्डमा धेरै मनी इन्भेस्ट भयो र एउटा न्युट्रल कन्ट्री हुनाले सबैले इन्भेस्ट गर्ने नि त्यो स्विजरल्यान्डमा चाहेर अहिले चाहिँ स्विजरल्यान्डको हालत देख्न सक्नुहुन्छ। यही कुरा हामीले नेपालमा पनि गर्न सक्छौँ र दुइटै कन्ट्री बिचमा यो एउटा डिफ्रेन्सेसलाई हामीले एक तरिकाको अपर्च्युनिटी लिएर हाम्रो देशमा धेरै डेभलपमेन्ट प्रोजेक्टहरूलाई अगाडि बढाउन सक्छौँ र टाइममा यसलाई कम्प्लिट गर्न सक्छौँ। अब योहरूले टाइमलाइन देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले टाइमलाइन गराएको छु कि कहिलेदेखि सुरु भयो र कहिले तक हामी आइपुगेको छौँ। अब यो मलाई सट्ट हेर्नु होला। अब यो भन्दै यो टपिक, यो भिडियो आजलाई यति नै। हजुरलाई के थप्न मन लाग्छ या मैले केही कुरा मिस गरेको छु भने हजुरलाई कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। हस् त धन्यवाद। God bless you. See you next video. Jay Nepal.